दोषीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। रुकुम घटनाको दोषीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। यो समस्यातर्फ पनि राज्यको ध्यान आकर्षित हुनुपर्छ। किन भन्दाखेरि यो छुवाछुत समस्या राज्यको, यसमा यो देशको समस्या, यसमा राज्यले सम्बोधन गर्नुपर्छ। अहिलेसम्म प्रधानमन्त्री केपीजीले यो विषयमा सम्बोधन गर्नुभएको छ कि भन्नुभएको छैन?
छैन, छैन,
छैन। यो विषयमा हामी सम्पूर्ण जनसमुदाय एक हुन जरुरी छ। यसमा पनि राजनीतिक हस्तक्षेप नहोला भनेर भन्न सकिन्न। किन भन्दाखेरि तपाईँहरूले प्रतिनिधि सभामा त्यही रुकुमको माननीय जनार्दन शर्माले जुन अभिव्यक्ति दिनुभएको थियो, उहाँ आफ्नो शक्तिको आडमा यो घटनालाई दबाउन खोजिराख्नु भएको छ भन्ने कुरा उहाँले प्रतिनिधि सभामा दिनुभएको अभिव्यक्तिबाट पनि थाहा हुन्छ कि यो घटनालाई विगतका अजित मिजारको घटना जुन निर्मला पन्तको हत्या गरियो, दबाइएको छ, अहिलेसम्म न्याय पाएको छैनन्। अजित मिजारको घटना अहिले पनि शिक्षण अस्पतालमा लास न्यायको पर्खाइमा छ। अब पनि यो घटनामा राष्ट्रिय यो घटनामा ती सरकारका ठेकेदारहरूबाट हस्तक्षेप नहोला भनेर भन्न सकिँदैन।
एउटा सफलताको नयाँ सन्देश प्रवाह गर्न सक्ने, सफलताको नयाँ श्रेणी तय गर्न सक्ने गरी जुटौँ। कैयौँ नेताले फुटा हाल्छन्, मैनबत्ती बालेका फुटा हालिन्छ। मैनबत्ती बालेर मात्र हुँदैन, मनदेखि मैनबत्ती बाल्न सकौँ, यो सोचमा मैनबत्ती बाल्न सकौँ। अब बनाउनुहोस्, अनि मात्र तपाईँ यो समाजमा जन्मिएको, अनि मात्र तपाईँ 9-9 महिनासम्म आफ्नी आमाको कोखमा रहेर जन्मिएको अस्तित्व हुनेछ। मर्न सबै मर्ने हो, जन्मिन सबै जन्मिन्छन्, जन्मिसकेपछि समाजलाई के दियो भन्ने ठुलो कुरा हो। त्यसकारण यो आन्दोलनले एउटा विजय प्राप्ति, यो आन्दोलनले दोषीलाई कानुनी कटघरामा उभ्याउन सफल र
हामी बाँचौँ, हामी जन्म भएदेखि नै अहिलेसम्म हामी अछुत जस्तो व्यवहार, कोरोना जस्तो हामी नै कोरोना, हामी दलित समुदाय नै कोरोना जस्तो व्यवहार हामी यो समाजले अहिलेसम्म गरिरहेको छ, हामी सहिरहेका छौँ। मान्छे मार्न पाइँदैन,
नालायक सरकार चाहिँदैन,
मान्छे मार्न पाइँदैन,
नालायक सरकार चाहिँदैन।
जातीय छुवाछुत बन्द गर,
बन्द गर, बन्द गर।
जातीय छुवाछुत बन्द गर,
बन्द गर, बन्द गर।
रुकुम घटनाको दोषीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
रुकुम घटनाको दोषीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
रुकुम घटनाको दोषीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
एउटा स्वास्थ्यकर्मी हुँ र हाम्रो नेपाल हामी नेपालीको केन्द्रीय सदस्य पनि हुँ। र अहिले यो कोरोनाको समयमा यसरी यो जुन अहिले रुकुममा घटेको छ नरसंहार, जातीय नरसंहार, यो कहाई लाग्दो घटनामा यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण ज्यूहरूलाई र आयोजना गर्नुहुने कार्यक्रम आयोजना गर्ने जुन संयुक्त सङ्घ संस्थाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोरोनाको समयमा नि यहाँ आएर साँच्ची नै यो हाम्रो समाजमा जुन विकृति देखिएको छ, जुन हत्या भएको छ, यो हत्याकाण्डको विरुद्धमा एक हुनुभएकोमा धेरै धेरै धन्यवाद। साँच्चै नै यो जातीय नरसंहार यो काहीँ लाग्दो घटना हुन त सुरुवात एउटा जातीयताबाट भएको, तर दुःखद कुरा यहाँ गैर दलितको पनि मृत्यु हुन पुगेको छ। यो एउटा जातीय मात्रै नभएर एउटा यो आपराधिक घटना हो। यो भन्नुपर्दाखेरि मानवतामाथि नै, मानिसको अधिकारमाथि नै, मानवताको अधिकारमाथि नै एउटा प्रहार हो। यस विषयमा हामी सम्पूर्ण नेपाली जनता एक भएर उठ्न जरुरी छ। दलित मात्रै भएर हिजो निर्मल पन्तको हत्या हुँदाखेरि त्यहाँ दलित मरेकी छैनन्, त्यहाँ दलितको हत्या भएको छैन भनेर के हामी दलितहरूको त्यहाँ सहभागिता थिएन र? हामी सम्पूर्ण दलित समुदायको सहभागिता, किनभने त्यहाँ एउटा नेपाली चेली मरेकी थिइन्। तर अहिले आएर हाम्रो यो अहिले आएर दलित तथा गैर दलितको मृत्यु हुँदासम्म भन्न पुगेछ कि यो दलितहरू किन यसरी बोलिरहेको छन्? होइन, हामी बोल्न बाध्य भएका छौँ, किनभने यो समाजमा हामी दलितहरूको सिप चल्छ, कला चल्छ। हामीले बनाएको मूर्ति मन्दिरमा पूजा गर्न राखिन्छन्, हामीले बनाएका परिवारले बनाएको लुगा लगाइन्छ, तर हामी दलितले अछुत हुन पुगेका छौँ। यो कोरोनाको कहरमा तपाईँहरूलाई डिस्टेन्स मेन्टेन गरेर अछुत जसरी एकअर्का छ र नछोइकन टाढा बस्नु तपाईँहरूलाई कति गाह्रो भएको छ, भएको छ कि छैन होला? तर हामी बाँचौँ, हामी जन्म भएदेखि नै अहिलेसम्म हामी अछुत जस्तो व्यवहार, कोरोना जस्तो हामी नै कोरोना, हामी दलित समुदाय नै कोरोना जस्तो व्यवहार हामी यो समाजले अहिलेसम्म गरिरहेको छ, हामी सहिरहेका छौँ। यो 2 महिना 3 महिना तपाईँलाई गाह्रो भयो, तर हामी बाँचेदेखि यो पीडा लिएर बाँचिरहेका छौँ। तर विभिन्न बहानामा चुलो छोएको निउमा हत्या भइरहेको छ दलित समुदायहरूको। भान्सा बसेको निउमा चोखाइन्छ पानी हालेर, जब कि हामी अछुत हौँ भनेर। किनभने हामीले यो समाजलाई, यो देशलाई उति नै योगदान।
गैर दलितहरूले पुऱ्याएको छन्। हामीले पनि समान रूपमा यो समाजमा हामीले बाँच्न पाउनुपर्छ। हाम्रो पनि उति नै अधिकार छ। यो राज्यले जसरी यो शिक्षा स्वास्थ्य यो जनताहरूमा लागू गर्छ, एउटा शान्ति सद्भाव कायम गर्छ भने यो दलितको जुन समस्या छ, जुन बाजे भेदभाव छ, यो समस्यातर्फ पनि राज्यको ध्यान आकर्षित हुनुपर्छ। किन भन्दाखेरि यो छुवाछुत समस्या राज्यको, यसमा यो देशको समस्या, यसमा राज्यले सम्बोधन गर्नुपर्छ। अहिलेसम्म प्रधानमन्त्री केपीज्यूले यो विषयमा सम्बोधन गर्नुभएको छ कि भन्नुभएको छैन?
छैन, छैन,
के यो मान्छे मारिएको छ, एउटा जातीय नरसंहार भएको छ, एउटा हत्या भएको छ। यो हत्याकाण्डमा अहिलेसम्म केपी ओली प्रधानमन्त्रीज्यू मजाले चुप लाएर बस्नु भएको छ। यहाँ मन्त्रीको छोरा मरेको भए भोलिपल्ट विज्ञप्ति हुन्थ्यो, भोलिपल्ट हत्यारा समातिन्थ्यो। तर यहाँ गरिब जनता मरेको छन्। गरिब जनता मर्दा के उहाँको कर्तव्य हुन्न एउटा सम्बोधन गर्नको लागि पर्थ्यो, किन आएको छैन? त्यही भएर मेरो सम्पूर्ण जनसमुदाय नेपाली नागरिकहरूलाई जो न्याय चाहनुहुन्छ, जो हत्या हिंसा चाहनुहुन्न, सामाजिक सद्भाव कायम होस् भन्ने चाहनुहुन्छ, हामी सम्पूर्ण नेपाली जनता एक हुन जरुरी छ। यो विषयमा अहिले नवराजको जुन 5 जनाको हत्या भएको छ, यो विषयमा हामी सम्पूर्ण जनसमुदाय एक हुन जरुरी छ। यसमा पनि राजनीतिक हस्तक्षेप नहोला भनेर भन्न सकिन्न। किन भन्दाखेरि तपाईँहरूले प्रतिनिधि सभामा त्यही रुकुमको माननीय जनार्दन शर्माले जुन अभिव्यक्ति दिनुभएको थियो, उहाँ आफ्नो शक्तिको आडमा यो घटनालाई दबाउन खोजिराख्नु भएको छ भन्ने कुरा उहाँले प्रतिनिधि सभामा दिनुभएको अभिव्यक्तिबाट पनि थाहा हुन्छ कि यो घटनालाई विगतका अजित मिजारको घटना जुन निर्मला पन्तको हत्या गरियो, दबाइएको छ, अहिलेसम्म न्याय पाएको छैनन्। अजित मिजारको घटना अहिले पनि शिक्षण अस्पतालमा लास न्यायको पर्खाइमा छ। अब पनि यो घटनामा राष्ट्रिय यो घटनामा ती सरकारका ठेकेदारहरूबाट हस्तक्षेप नहोला भनेर भन्न सकिँदैन। यो सुन, अहिले यसमा छानबिन गर्नको लागि सरकारी टोली गठन भएको छ। अहिलेसम्म सरकारी टोलीले न्याय गरेको कुनै घटना देख्नु भएको छ? छैन। त्यही भएर हामीलाई यो सरकारी टोलीमाथि, यो छानबिन टोलीमाथि हामीलाई अहिले विश्वास छैन। हामी सम्पूर्ण समुदायले संसदीय टोली, उच्च स्तरको संसदीय टोली गठन हुनुपर्छ भनेर हामीले माग राख्नुपर्छ। जबसम्म न्याय हुँदैन, नवराज विक लगायत यी यहाँ मृत्यु भएका, यहाँ नवराज विक मात्रै गैर दलितको पनि मृत्यु भएको छ। साथीलाई माया प्रेममा साथ दिने क्रममा उहाँले आफ्नो जीवनको बलिदान दिनुभएको छ। सम्पूर्ण 6 जनालाई न्याय होस्, दोषीलाई कडाभन्दा कडा कारबाही होस् र बराबर क्षतिपूर्तिको व्यवस्था होस् र छिटोभन्दा छिटो यस्तो कडा कारबाहीको आवश्यकता छ कि अरू जो कथित म उपल्लो जाति हुँ भन्ने जुन मानसिकता राख्छन्, आफू ठुलो हुँ भन्ने एउटा अहङ्कार छ, ती व्यक्तिले फेरि पनि भविष्यमा जातीय भेदभाव गर्नु अगाडि 10 चोटि सोचुन्, कडाभन्दा कडा आजीवन कारावासको सजाय हुनुहुन्छ भनेर माग गर्दै म यहाँबाट आफ्नो दुई चार शब्द टुङ्गाउन चाहन्छु। म फेरि पनि भन्न चाहन्छु कि हामी सम्पूर्ण नेपाल जनता एक हुनुपर्छ।
हुनुपर्छ।
यदि एक भएन भने यस्ता यस्ता घटना दोहोरिन्छ। अब नवराज विक, अर्को नवराज विक को हुने? हामी मध्येमा को हुने? मान्छेलाई कुखुरा बाख्रा जस्तो अब को काटिने? यस विषयमा यहाँ म त्यो फेरि म विनम्र अनुरोध गर्न चाहन्छु कि अब डिस्टेन्स मेन्टेन गरेर हामीले सरकारलाई आफ्नो आफ्नो ठाउँबाट हामीले विभिन्न कार्यक्रमहरू गरेर दबाब दिन जरुरी छ भन्दै म मेरो दुई चार शब्द यही टुङ्गाउँछु। हस् त, धन्यवाद। जय नेपाल।
आज दुःखद क्षणमा छौँ। साँच्चीकै छुवाछुतकै नाममा आज विभिन्न जघन्य अपराधहरू नेपाली समाजमा घटेका छन्। रुकुम घटना मात्रै किन नहोस्, विभिन्न कालखण्डमा नेपालमा कैयौँ घटना घटे, तर दोषीलाई कडा कारवाही गरिएको देखिएको छैन। जसरी केही दिन अगाडि रुकुममा जुन जघन्य अपराध घट्यो, कैयौँले भनेका छन् कोही आफै गएर हाम फालेर मरे, कसैले मारियो भन्ने छ। मर्न र मार्न बाध्य बनाइनु पनि अपराध हो। कोहीलाई धेरैले भनिएको सुनिएको छ, मरे आफै गएर हाम फालिए अरे, तर त्यो हाम फाल्न बाध्य बनाइनु पनि अपराध छ। कसैले भनेका छन् मारियो भन्ने छ। यसको सही सत्य सही कुरा बाहिर आओस्। अहिले हामी खैरेनी नगरपालिकाका नगर प्रमुखज्यूलाई ज्ञापन पत्र बुझायौँ। ज्ञापन पत्र बुझाउने र बुझ्नेमा मात्र सीमित नहोस्। म मेयर साहबज्यूलाई त्यो आग्रह गर्न चाहन्छु, मेयर साहबले पनि त्यो दबाबलाई अझ उचाइमा पुर्याउन जुट्नुहोस्।
हामी ज्ञापन पत्र बुझाउँछौँ, बुझ्छौँ, हाम्रा कार्यक्रम सकिन्छ, हामी आउँछौँ जान्छौँ सकिन्छ। तर वास्तवमा हामी कतिवटा गएका कार्यक्रममा कसले न्याय पायो भन्ने कुरा लेखाजोखा छ? छैन। त्यस कारण अबको यो लडाइँ न्यायको लडाइँ हो, अबको यो लडाइँ एउटा सफलताको लडाइँ हो, हाम्रो विजय प्राप्तिको लडाइँ हो। यो लडाइँमा हामी चुक्दैनौँ, झुक्दैनौँ। आज कथित समाजले उपल्लो जात, म ब्राह्मण बाहुन भन्छन्, म बाहुनको छोरा रे, कथित समाजले बनाएको एउटा उपल्लो जात रे, उपल्लो जात त्यो जात भन्ने नै छैन। हामी सबै नेपाली हौँ, जात एउटा मात्रै छ, त्यो नेपाली जात छ, अरू कुनै पनि जात छैन। त्यो सोच हामीले राखेर होइनौँ। मैले यो बोकेको छु, छुवाछुत मुक्त समाज निर्माण गरौँ। आज 21औँ शताब्दीको म एउटा युवा जसले समाजलाई नजिकबाट बुझेको छु, सामाजिक अभियानमा कैयौँ ठाउँमा पुगिन्छ। आज समाजले यो तल्लो जात बनाएको यही समुदायका साथीहरू मेरो एउटा परिवार जस्तो हुनुहुन्छ, जोसँग धेरै नजिक सम्बन्ध छ, कैयौँसँग मेरो सम्बन्ध जोडिएको छ। जाजरकोट रुकुममा धेरैचोटि गएको छु, कालीकोट धेरैचोटि गएको छु, कैलाली धेरैचोटि गएको छु। म त्यही घर गएर बस्छु, उहाँहरूसँगको आत्मीयता त्यति राम्रो छ। तर हामी उपल्लो जात, ओल्लो जात, तल्लो जातले जसरी समाजमा एउटा वर्गीकरण गरेका छौँ, यही नारा लगाएर चुनाव जित्ने नेताहरूले आज के गर्दैछन्, अब हामीलाई प्रश्न त हो। त्यसकारण तपाईँहरूको लडाइँ, यो लडाइँ हाम्रो लडाइँ हो, यो लडाइँ मेरो लडाइँ हो भन्ने सोचका साथ आज म यहाँ आएको छु। यो अभियानमा मेरो पुनः साथ छ, कसरी अघि बढ्ने, कसरी यो अभियानमा जुट्ने, तपाईँहरूसँग पिछा पिछा पछाडि लागेर यो विजय प्राप्तिको लडाइँमा जुट्नेछु। त्यस कारणले जसरी यो लकडाउनको समयमा पनि उपस्थित भएर एउटा आन्दोलनमा जुट्नु भएको छ, तपाईँ तमाम आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई विशेष धन्यवाद छ। आउने र जाने, आउने र फोटो खिच्नेमा मात्र हाम्रो आन्दोलन सीमित नहोस्, एकछिन फोटो खिचेर फेसबुकमा राख्नेमा मात्र हाम्रो आन्दोलन सीमित नहोस्। हाम्रो आन्दोलनले एउटा सफलताको नयाँ सन्देश प्रवाह गर्न सक्ने, सफलताको नयाँ श्रेणी तय गर्न सक्ने गरी जुटौँ। कैयौँ नेताले फुटा हाल्छन्, मैनबत्ती बालेका फुटा हालिन्छ। मैनबत्ती बालेर मात्र हुँदैन, मनदेखि मैनबत्ती बाल्न सकौँ, यो सोचमा मैनबत्ती बाल्न सकौँ। अब बाटोमा होइन, सोचमा मैनबत्ती बालेर यो समाजको जुन विकृति छ, जसले छुवाछुतको नारा बोकेर चुनाव जिते, आज उनैको सरकार छ, उनैको नेतृत्व छ। आशा छ यो नेतृत्वले एउटा दोषीलाई कारवाही गरेर एउटा कानुनी कटघरामा उभ्याउनेछ। हाम्रो एउटै माग हो, दोषी नउम्कियोस्, निर्दोष नफसोस्। त्यही नारा, त्यही माग लिएर आज यहाँ आएका छौँ। यो आन्दोलन देशव्यापी रूपमा अघि बढ्नेछ, यो आन्दोलन देशव्यापी रूपमा नयाँ उचाइका साथ अघि बढ्नेछ। त्यो अभियानको, त्यो आन्दोलनको एउटा पाटो म अर्जुन भूषाल तपाईँहरूसँग बनेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै यो उपस्थितिका लागि तपाईँ तमाम आदरणीय मनहरू, आफ्नै बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूप्रति पुनः मनदेखि शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु। मन वचन कर्मले, अघि नै पनि भने, मन वचन कर्मले विजय प्राप्तिका लागि जुट्नुहोस्। एउटाले बोलाएको हो, आज खैरेनी नगरपालिका जानु पर्यो भनेर बोलाएका भरमा नआउनुहोस्, मनदेखि आउनुहोस् र आन्दोलनलाई सफल बनाउनुहोस्। अनि मात्र तपाईँ यो समाजमा जन्मिएको, अनि मात्र तपाईँ 9-9 महिनासम्म आफ्नै आमाको कोखमा रहेर जन्मिएको अस्तित्व हुनेछ। मर्न सबै मर्ने हो, जन्मिन सबै जन्मिन्छन्, जन्मिसकेपछि समाजलाई के दियो भन्ने ठुलो कुरा हो। त्यसकारण यो आन्दोलनले एउटा विजय प्राप्ति, यो आन्दोलनले दोषीलाई कानुनी कटघरामा उभ्याउन सफल रहोस्। सिङ्गो टिमलाई पुनः उच्च सम्मान स्यालुट व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। जुन अवसर दिनुभयो, केही कुरा राख्ने अवसर दिनुभयो, यसका लागि तपाईँहरूप्रति विशेष सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय मातृभूमि, जय नेपाली, नमस्ते।
श्री केपी शर्मा ओलीज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सिंहदरबार, काठमाडौँ, नेपाल।
त्यो कार्यक्रममा हजुर, कार्यक्रममा
अब मैले यसमा यो लामै छ है, संक्षिप्तमा मैले एक पाना, मैले पहिलो हरफ चाहिँ अब चाहिँ यहाँ पढेर सुनाएँ र अरू बाँकी चाहिँ साथीहरूले पनि ज्ञापन पत्र हेर्नु भएको छ, पढ्नु भएको छ र हाम्रा मागहरू पनि सबै अवगतै छ र बाँकी अब उहाँले फेरि पढ्नु, यसलाई चाहिँ अब मन गर्नुहुनेछ।
बाँकी म नि पढाउँला। ठिक छ, ठिक छ।
मागहरू पढ्नु न यो मिडियामा।
विषय जातीय छुवाछुत र विभेद विरुद्ध ध्यानाकर्षणसहित ज्ञापन पत्र। सम्माननीय प्रधानमन्त्री महोदय, मुलुक छुवाछुत मुक्त राष्ट्र घोषणा भएको पनि 1.5 दशक भइसकेको छ। विक्रम सम्वत 2063 ज्येष्ठ 21 गते नेपालको संसदले नेपालले छुवाछुत मुक्त घोषणा गरेको 63 नै होला यो थियो, तर छुवाछुत मुक्त घोषणा कागजमा मात्रै सीमित रहेको देखिएको, किनभने जात, धर्म, समुदाय वा पेसाका आधारमा हुने छुवाछुत तथा जाति भेदभावको घटना खासै कमी आएको देखिँदैन। नेपालको संविधानको धारा 24 बमोजिम छुवाछुत तथा भेदभाव विरुद्धको हक, धारा 18 बमोजिम समानताको हक, धारा 16 बमोजिम सम्मानपूर्वक बाँच्न पाउने हक, जातीय भेदभाव छुवाछुत कसुर सजाय ऐन 2068 तथा नेपालको तर्फबाट भएको सबै किसिमका जातीय भेदभाव सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1965 विपरीत साथै अन्तर्राष्ट्रिय कानुनहरूले समेत सबै प्रकारका विभेद दण्डनीय बनाइसकेको परिप्रेक्ष्यमा संवैधानिक तथा कानुन व्यवस्था लागू भएपछि दलितहरूमा जातीय विभेद न्यूनीकरण हुने आशा थियो। तर ऐन बनेको दशकौँ बितिसक्दा पनि जातका आधारमा गर्ने छुवाछुत तथा भेदभाव कमी नआउनु र अझ जातकै कारण सामूहिक हत्या गर्नु र प्रोत्साहन गर्नु घोर अमानवीय तथा दण्डनीय अपराध हो। र यी र यसै घटना जाति विभेद छुवाछुत कारणले भएको देखिन्छ। यसै सन्दर्भमा यही मिति 2077 जेठ 10 गते पश्चिम रुकुमको चौर जहारी नगरपालिका 8 सोती निवासी वीरबहादुर मल्ल र भवासीकी मल्लकै छोरी सुषमा मल्लसँगको अन्तर्जातीय प्रेम सम्बन्ध र निज सुषमा मल्लको आग्रहमा जिल्ला जाजरकोट भेरी नगरपालिका वार्ड नम्बर 4 राणा गाउँका नवराज विक, चौर हजारी 1 का टिकाराम सुनार, भेरी नगरपालिका 11 का लोकेन्द्र सुनार, भेरी नगरपालिका 4 का गणेश बुढामगर, सन्जु विक, गोविन्द साई लगायतका व्यक्तिहरू निज सुषमा मल्ललाई लिन गएको अवस्थामा अन्तर्जातीय विवाह र जाति विभेदका कारण स्थानीय वडा अध्यक्षको समेत अगुवाईमा गाउँलेहरूको कुटाइबाट हालसम्म नवराज विक, टिकाराम सुनार, लोकेन्द्र सुनार, गणेश बुढामगर र मन्जु सुनार समेत 5 जनाको हत्या गरिएको र बाँकी गोविन्द साईलाई हालसम्म बेपत्ता पारिएको घटनाले सिङ्गो नेपाली समाजलाई आक्रोशित र मर्माहत बनाएको छ। 21औं शताब्दीको यस घडीमा घटित यस तात्सवी घटनाले संविधान र मानव अधिकारकै उपासना गरेको छ भने विश्व समुदायमा नेपाली समाजलाई सज्जित बनाएको छ, लज्जित बनाएको छ। अन्तर्जातीय विवाह एवं प्रेम सम्बन्ध राखेकै दलित भएकै कारण विगतमा काभ्रेका दलित अजित मिजार, सप्तरीका शिवशङ्कर दास, झापाकी अस्मिता
लागे होला।
झोलाङे, सार्की तनहुँको सङ्गीता परियार, सिन्धुपाल्चोकी माया तिरुवा, म्याग्दीकी सविता नेपाली लगायत दलित युवा युवतीहरूको श्रृङ्खलाबद्ध र सुनियोजित रूपमा गरिएको हत्याको घटनाको न्यायिक निरूपण नभएको अवस्था सुनियोजित चौर हजारी हत्या प्रकरणको दलित समुदायमाथि राज्य उदासीन रहेको प्रष्ट भएको छ। र मैले यसलाई संक्षिप्तमा चाहिँ यसको चाहिँ अब चाहिँ सारांश चाहिँ अब मैले माग पढेर सुनाएँ होइन।
मागहरू थोरै छन् भने त्यो माग
र साथै अब यो मागहरू चाहिँ अब मैले भन्न गइरहेको छु र यसलाई फेरि सम्बन्धित होइन यो ऊ नै फोटोकपी नै यस्तै रहेछ, मागहरू भइसक्यो र साइन अब यसरी मैले चाहिँ यो ज्ञापन पत्र चाहिँ यहाँ हाम्रो खैरेनी नगरपालिकाका माननीय मेयर साहबज्यूलाई चाहिँ यो बुझाइराखेको छु र उहाँले अब प्रतिबद्धता पनि दिनुहुन्छ भन्ने आशा गर्छु।
भइसक्यो मागहरू। यस्तो घोडी नेपाल ठाउँ भन्थ्यो। उपमेयर साहब यता बस्नु न।
वास्तवमा विषयवस्तुमा समेटिएको कुराहरू आएका छन्। जुन दिन रुकुम पश्चिमको घटना हामीले सुन्यौँ, निश्चय पनि हामी सबैलाई आम न्यायप्रेमी जनतालाई पीडाबोध भएको छ। मानिसलाई मानिसले गर्ने व्यवहार के त्यस्तो हुनसक्छ भन्ने हामी सबैको मनमा प्रश्न उठेको छ। त्यसले गर्दाखेरि अबका दिनमा यस्ता किसिमका घटना देशका कुनै ठाउँमा पनि नहोस् भन्ने त्यो हामी सबै न्यायप्रेमी जनताको चाहना हो। तपाईँहरूले जुन आवाज उठाउनु भएको छ त्यो आवाजमा तपाईँहरू मात्र होइन, हामी सम्पूर्ण न्यायप्रेमी जनता एकबद्ध छौँ भन्ने कुरा यहाँहरूमा विश्वास दिलाउन चाहन्छु। र साँच्चै भन्नुपर्दा मलाई चिन्नुहुने साथीहरू यहाँ धेरै स्थानीय साथीहरू हुनुहुन्छ। मलाई जुन दिनदेखि चेतनाको विकास भयो, मैले यो समाजमा तल्लो जाति माथिल्लो जाति यो जाति त्यो जाति भन्ने मैले बुझेको छैन। मैले समाजमा मात्र दुईटा जात हुन्छ, एउटा नारी र पुरुष, यति मात्रै हो। हामी सबैले यो कुरा जबसम्म बुझ्न सक्दैनौँ यस्ता किसिमका घटनाहरू अझै घट्दै जानेछन् र यो कुरालाई हामी आम समाजमा बुझाउनु पर्ने जरुरी छ। र मैले यहाँका स्थानीय साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यस्ता जनचेतनाको विकासको लागि हामी तल्लो लेभलबाटै काम गर्न जरुरी छ। यस्ता कार्यक्रम ल्याउनुहोस्, गाउँ गाउँ टोल टोलमा गएर यस्ता किसिमका जनचेतना जगाउनको लागि हामी तयार छौँ। जसले गर्दाखेरि आउँदा दिनमा नवराज विकमाथि लगायतका साथीहरूमाथि जुन एउटा घटना घटेका छन्, यस्ता घटना अबका दिनमा हामीले सुन्न नपरोस्, देख्न नपरोस्। हामी सबै नेपाली एक हौँ भन्ने कुरा भावनाको विकास हुन सकोस् भन्ने कुरा यहाँको बिचमा राख्दै यो तपाईँहरूले मलाई दिनुभएको ज्ञापन पत्र मैले सम्बन्धित निकायमा तत्काल पठाउने प्रतिबद्धता जाहेर गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।